नमस्कार, मेरो टेलिभिजन र मेरो साप्ताहिकको संयुक्त प्रस्तुति कार्यक्रम मेरो सरोकारको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। यस कार्यक्रममा हामी समाजमा रहेका विविध पक्षमा विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी स्वयम्भू क्षेत्रमा आएका छौँ। स्थानीय पूर्वाधार विकास सम्बन्धी कुराकानीका लागि स्थानीय पूर्वाधार विकास कार्यक्रमका काठमाडौँ महानगरपालिका 15 वडाका संयोजक राजा शाक्यज्यूसँग कुराकानी गर्नका लागि आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। राजा शाक्यजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
सर्वप्रथम त यो स्थानीय विकास पूर्वाधार कार्यक्रम जुन छ, यो कार्यक्रम के हो त्यसैको बारेमा अलिकति प्रकाश पारिदिनु।
अब यो स्थानीय पूर्वाधार विकास सहायता कार्यक्रम हाम्रो चाहिँ काठमाडौँ महानगरपालिका काठमाडौँ क्षेत्र नम्बर 8 का सांसद माननीय जीवनराम श्रेष्ठको चाहिँ नि यो सांसद विकास कोष भन्ने छ। यसलाई चाहिँ नि यो विकास कोषलाई चाहिँ नि कसरी चाहिँ स्थानीयसम्म चाहिँ पुर्याउने र स्थानीय रूपमा कसरी यसलाई विकास गर्ने, त्योतर्फ चाहिँ नि विभिन्न वडामा चाहिँ नि विभिन्न चाहिँ नि उसमा चाहिँ नि विकासहरू कार्यक्रमलाई अगाडि बढाउने क्रममा चाहिँ नि काठमाडौँ महानगरपालिका 15 वडामा पनि स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम भनेर चाहिँ नि हामी यो ल्याएका छौँ र त्यही अनुसार चाहिँ नि अहिले विभिन्न चाहिँ हामीले कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाइरहेका छौँ।
विभिन्न कार्यक्रम भन्दाखेरि के के कार्यक्रम चाहिँ अहिलेसम्म गर्नुभएको छ?
अहिलेसम्म भन्दा पनि पोहोर सालको चाहिँ नि विकास कार्यक्रममा चाहिँ नि हामीले चाहिँ नि सबभन्दा पहिला चाहिँ नि यो छाउनी स्थित रहेको चाहिँ हाम्रो यो सार्वजनिक जग्गामा जहाँ अहिले चाहिँ हामीले चाहिँ भूकम्प स्मृति पार्क भनेर चाहिँ हामीले एउटा चाहिँ निर्माण गरिरहेका छौँ र त्यो कामको पहिलो चरणको काम चाहिँ हामीले चाहिँ नि पोहोर साल चाहिँ सकिसकेको छ र दोस्रोमा चाहिँ अहिले हामीले चाहिँ नि फेरि त्यसैमा चाहिँ हामीले पनि अर्को पनि गर्नु खोजिरहेको छौँ र त्यो अगाडि चाहिँ गर्ने भनेर हामी अगाडि बढिसकेका छौँ। र यो भूकम्प स्मृति पार्कमा चाहिँ नि हामीले 2072 सालमा चाहिँ काठमाडौँ महानगरपालिका 15 वडा भित्र चाहिँ नि जो दिवंगत हुनुभएका छन् उहाँहरूको चाहिँ एउटा चाहिँ नामावली राखेर चाहिँ नि दिवंगत नामावली राखेर चाहिँ एउटा सम्झना स्वरूप हामीले चाहिँ त्यो पार्क एउटा चाहिँ निर्माण गरेका छौँ। यो पार्कले चाहिँ यस्तो होस् कि चाहिँ जो कि चाहिँ हामीले चाहिँ भूकम्प आउँदाखेरि कुनै संरचना निर्माण गर्दाखेरि चाहिँ नि कसरी बनाउनुपर्छ, कुन तरिकाले चाहिँ हुनुपर्छ, एउटा चेतना, जनचेतना होस् भन्ने हिसाबले पनि यसमा पार्क बनाएको छौँ। अर्को एउटा चाहिँ मञ्जुश्री बजारमा चाहिँ हामीले एउटा चाहिँ पार्क बनाएका छौँ, जहाँ त्यहाँ चाहिँ स्वयम्भूमा घुम्न आउनेहरू जहाँ त्यहाँ आराम गरोस् त्यो हिसाबले चाहिँ एउटा त्यहाँ पार्क सुरु गरेका छौँ। र यस्तै चाहिँ चौमतीमा हामीले खेलकुद पार्क बनाएका छौँ। यस्तै चाहिँ दलो आवासमा चाहिँ व्यायाम पार्क बनाएका छौँ र तुलसीधारामा चाहिँ यो हाम्रो अहिले तुलसीधारामा चाहिँ हामीले त्यहाँ निपुहिती पार्क भनेर चाहिँ गरेका, जुन निपुहितीको चाहिँ नामाकरण होस् भन्ने हिसाबले चाहिँ एउटा पार्क बनाएका छौँ। र एउटा सम्बद्ध क्षेत्रको चाहिँ विकास होस्, उजागर होस् भन्ने हिसाबले चाहिँ जो कि चाहिँ ढुङ्गाधारा छोपिसकेको ढुङ्गाधारालाई पनि हामीले चाहिँ डल्लो ढुङ्गाधारामा उत्थान गरेर चाहिँ अहिले ढुङ्गाधाराको चाहिँ स्वरूपलाई निकालेर चाहिँ हामीले ढुङ्गाधारा त्यहाँ बनाएका थियौँ पोहोर साल। र यसरी चाहिँ नि विभिन्न चाहिँ कामहरू गऱ्यौँ र यो सँगसँगै चाहिँ हामीले चाहिँ नि यो सडक बाटोहरूलाई पनि स्तरोन्नति होस् भन्ने हिसाबले चाहिँ हामीले त्योतर्फ पनि हामीले चाहिँ विभिन्न ठाउँमा चाहिँ बाटो पिचहरू, ढलानहरू हामीले विभिन्न गरेका छौँ। र यस्तै चाहिँ नि अलि यो पनि यस्तैलाई चाहिँ नि कायम गर्ने गरी भोलि दीर्घकालीन रूपले चाहिँ विकास होस् हिसाबले चाहिँ नि अहिले यसपालि पनि हामीले त्यही अनुसार चाहिँ क्रम रूपमा चाहिँ हामीले यो विकास योजनाहरू राखेका छौँ। र यही स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत हामीले विभिन्न विभिन्न चिज हामीले चाहिँ नि यसरी चाहिँ कार्यक्रमहरू चाहिँ नि गर्दै जाने र त्यसले चाहिँ हामीले काठमाडौँ महानगरपालिका 15 वडामा चाहिँ स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमलाई अगाडि बढिरहेको छौँ। यो यसमा चाहिँ नि काठमाडौँ 8 नम्बर क्षेत्रका सांसद माननीय जीवनराम श्रेष्ठको तर्फबाट जुन विकासका क्रमहरूलाई अगाडि बढाउनु भएको छ, हामी उहाँलाई चाहिँ हामी स्थानीय रूपमा चाहिँ उहाँलाई धन्यवाद दिनै पर्छ। किन चाहिँ यसरी चाहिँ नि स्थानीय रूपलाई चाहिँ नि अगाडि बढाउनुमा चाहिँ नि जुन माननीयज्यूले चाहिँ सांसदज्यूले चाहिँ जुन भूमिका निर्वाह गर्नुभएको छ उहाँलाई हामीहरूले चाहिँ धन्यवाद दिनै पर्छ।
हजुर, सांसद विकास कोषको रकमलाई प्रयोग गरेर यो कार्यहरू विकास निर्माणको कार्यहरू भइरहेको छ तपाईँले भन्नुभयो। क्षेत्र नम्बर 8 को हिसाबमा हेर्ने हो भने क्षेत्र नम्बर 8 मा पर्ने चौमती क्षेत्र अहिले बाटोको हिसाबमा एकदमै खराब अवस्थामा देखिन्छ। यो बाटोको लागि चाहिँ सांसद विकास कोषबाट कस्तो काम भइरहेको छ?
यसको लागि चाहिँ धेरै धन्यवाद हाम्रो रत्नजीलाई।
यसमा चाहिँ हामीले चाहिँ मान्यज्यूहरूले पनि अहिले सबभन्दा पहिला चाहिँ चौमती योजनालाई चाहिँ अलिकति आयोजनालाई अलिक बढाउँ, चौमती आयोजनालाई चाहिँ एउटा चाहिँ जुन त्यहाँ समस्या छन्, जुन बाटोघाटोदेखि लिएर विभिन्न चिजबाट चाहिँ समस्या छन्, अनि त्यसपछि आएर यो आयोजना पनि जुन हिसाबले चाहिँ जानुपर्ने हो त्यो धेरै ढिलो भइसकेको छ। जुन विकास अगाडि बढाउनु त्यो धेरै ढिलो भइसकेको छ। र अहिले चाहिँ मान्छेहरूको चाहिँ बढी मात्रामा चाहिँ कसो चाहिँ चौमती आयोजनालाई चाहिँ कसरी चाहिँ राम्रो बनाउने र त्यो ठाउँलाई कसरी चाहिँ नयाँ रूपले अगाडि बढाउने भन्ने सम्बन्धमा चाहिँ उहाँहरूले चाहिँ विभिन्न योजनाहरूलाई चाहिँ त्यहाँ गरिरहेको छ। र पोहोर साल मात्रै चाहिँ पोहोर वर्षमा मात्रै चाहिँ अष्टलक्ष्मी शाक्य माननीय चाहिँ प्रदेश सांसद माननीयज्यूबाट चाहिँ अष्टलक्ष्मी शाक्यबाट चाहिँ त्यहाँ बाटोको चाहिँ यो 8 फुटको बाटो चाहिँ 8 मिटरको बाटोलाई चाहिँ उहाँले गर्नुभएको छ र त्यो काम पनि सम्पन्न भएको छ। र त्यो सँगसँगै चाहिँ अहिले कसो भन्दा काठमाडौँ महानगरपालिका चाहिँ चौमती आयोजनाबाट चाहिँ लगभग लगभग 22 करोड चान्चुनको चाहिँ अहिले चाहिँ बाट चाहिँ यो चौमती आयोजनाको चाहिँ बाटोहरू चाहिँ बन्न लागेको छ र बन्दै गरेको पनि छ र त्यसलाई चाहिँ अगाडि बढाइसकेको छ। र अहिले त्यहाँनिर कसो भन्दा चाहिँ सार्वजनिक जग्गाहरूलाई पनि संरक्षण गर्ने हेतु चाहिँ विभिन्न पार्कहरू बनाउने, जस्तो अहिले हामीले चाहिँ त्यहाँ चाहिँ क्यू पार्क भनेर चाहिँ क्यू ब्लकको पार्क भनेर चाहिँ एउटा पार्कहरू चाहिँ निर्माण गरिरहेका छौँ। त्यस्तै चाहिँ चौमती आयोजनाभित्र चाहिँ एउटा चाहिँ खेलकुद पार्क बनाउने, जहाँ चाहिँ त्यहाँ खेलकुद प्रेमीहरूलाई चाहिँ एउटा त्यहाँ चाहिँ खेल सम्बन्धी चाहिँ या त त्यहाँ कुनै चिजमा पनि खेल सम्बन्धी चाहिँ देखाउनलाई या त चाहिँ त्यहाँ खेल्नलाई चाहिँ सहजता होस् भनेर चाहिँ एउटा चाहिँ खेलकुद पार्कको चाहिँ त्यहाँ निर्माण भइसकेको छ। र त्यो अहिले चाहिँ भगवान प्रजापतिको संयोजकत्वमा चाहिँ त्यो कामहरू भइरहेको छ। र यस्तै चाहिँ त्यहाँ अर्को एउटा चाहिँ त्यहाँ एउटा चाहिँ चौमतीमा चाहिँ एउटा दबु पार्क बनाइरहेको छ, जो कि चाहिँ अहिले माननीय जीवनराम श्रेष्ठकै चाहिँ यो स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत नै चाहिँ त्यहाँ काम भइरहेको, कार्य भइरहेको छ। अहिले चाहिँ त्यसमा चाहिँ पूर्णकाजी ज्यापुको संयोजकत्वमा त्यो काम भइरहेको छ। यस्तै चाहिँ क्यू ब्लक पार्कमा चाहिँ विमला थापाको संयोजकत्वमा अहिले भइरहेको छ। यस्तै चाहिँ त्यही हाम्रो चाहिँ श्री कृष्ण कुञ्ज भनेर जुन भवन छ त्यसलाई तल थप काम चाहिँ भइरहेको छ। त्यो तल थप चाहिँ हाम्रो के गोपाल दाईको चाहिँ संयोजकत्वमा अहिले त्यहाँ कामहरू अगाडि बढाइरहेको छ। अनि यसरी चाहिँ चौमती आयोजनामा पनि अहिले विभिन्न रूपमा चाहिँ हामीले चाहिँ मान्छेहरूबाट विभिन्न चाहिँ कामहरू भइरहेको छ। र त्यहाँ चाहिँ अब छिटोभन्दा छिटो चाहिँ बाटोहरू र सार्वजनिक जग्गाहरूको संरक्षण त होस् हुन्छ भनेर चाहिँ हाम्रो विश्वस्त रहेको छ।
हजुर, चौमती जस्तै एउटा महत्त्वपूर्ण यो 8 नम्बर क्षेत्रको महत्त्वपूर्ण ठाउँ भनौँ, अझ विश्व सम्पदामै सूचीकृत ठाउँको रूपमा रहेको स्वयम्भू क्षेत्र पनि छ। स्वयम्भू क्षेत्रको विकासको लागि चाहिँ के कस्तो कामहरू भइरहेको छ यो विकासको, यो पूर्वाधार विकास साझेदारी कार्यक्रमबाट?
हजुर, चौमती यो स्वयम्भूको लागि चाहिँ हामीले चाहिँ तपाईँलाई अघि नै पनि भनिसकेँ मैले, त्यहाँ मञ्जुश्री बजार रहेको छ, जुन अहिले हामीले मञ्जुश्री पार्क भनेर एउटा पार्क भनेर चाहिँ त्यहाँ राखेका छौँ, जो कि स्वयम्भूमा आउनेहरूलाई चाहिँ आरामदायी होस्, सहजता होस् भनेर एउटा पार्क बनाएका छौँ। त्यो एउटा चाहिँ हामीले गरेका छौँ। र अहिले तत्कालै चाहिँ मान्छेहरूबाट चाहिँ र स्थानीय पूर्व विकास साझेदारी कार्यक्रमबाट चाहिँ त्यहाँ कुनै कामहरू नभए तापनि एउटा दुईवटा कामहरू भइरहेको छ र त्यसलाई चाहिँ विकासको रूपमा अगाडि बढाउनलाई चाहिँ हामीले विभिन्न गुरु योजनाहरू बनाइरहेको छ। सबभन्दा पहिला चाहिँ कसो भने चाहिँ स्वयम्भू क्षेत्रलाई चाहिँ यदि विकास गर्ने हो भने स्वयम्भू क्षेत्रको चाहिँ विकासलाई चाहिँ एउटा गुरु योजना आयोजनाबाट चाहिँ जानुपर्छ भन्ने त्यो सोच साथ अगाडि बढिरहेको छ। र अहिले तत्कालै चाहिँ काठमाडौँ महानगरपालिकाको चाहिँ यो आयोजनामा यो काठमाडौँ महानगरपालिकाको चाहिँ यो लागत एस्टिमेटमा चाहिँ अहिले चाहिँ धर्मचक्र पार्क बनिरहेको छ, जो अहिले चाहिँ निर्माण कार्यहरू अगाडि बढिसकेको छ। र यसरी चाहिँ स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम चाहिँ अगाडि बढिरहेको अवस्थामा छ। र मेन अघि पनि भने मैले यो स्वयम्भू क्षेत्रलाई यदि साँच्चै विकास गर्ने हो भने चाहिँ समग्र सबैलाई चाहिँ लिएर चाहिँ यो गुरु योजना बनाएर चाहिँ अगाडि बढाउन सक्यो भने स्वयम्भूलाई चाहिँ हामी अगाडि बढाउन सकिन्छ, यसको विकास गर्न सकिन्छ भन्ने चाहिँ।
हजुर, अहिले नेपाल भ्रमण वर्ष 2020 चलिरहेको छ र यो अवस्थामा स्वयम्भू एउटा पर्यटनको आकर्षणको केन्द्र पनि रहेको छ। यो पर्यटन वर्षलाई लक्षित गरेर चाहिँ स्वयम्भू क्षेत्रमा के भए चाहिँ अझ राम्रो? यो गुरु योजना त धेरै पछिसम्मको हुने भयो, अहिले तत्काल चाहिँ पर्यटकहरूको लागि यो विकास परियोजना पूर्वाधार विकास योजनाबाट केही कार्यक्रमहरू तत्काल हुने मञ्जुश्री पार्क बाहेक अरू केही छ कि छैन?
यसको बाहेक चाहिँ छन्। हामीले चाहिँ यो अहिले चाहिँ सम्पदा मार्ग भनेर जुन कि स्वयम्भूलाई नै चाहिँ छुने गरी चाहिँ हनुमान ढोकादेखि लिएर चाहिँ स्वयम्भूसम्मको चाहिँ एउटा जुन सम्पदा मार्ग हो त्यसलाई विकास क्रममा चाहिँ हामीले चाहिँ अगाडि बढिसकेका छौँ। र चाहिँ अहिले अस्ति मात्रै चाहिँ हामीले चाहिँ यो पुसको 16 गतेदेखि 22 गतेसम्म चाहिँ हामीले चाहिँ स्वयम्भू सांस्कृतिक कार्यक्रम भनेर चाहिँ हामीले जुन अगाडि बढाएका छौँ यो नेपाल भ्रमण वर्ष 2020लाई चाहिँ सफल बनाउनलाई। र यसले चाहिँ हामीले चाहिँ धेरै चिजहरू चाहिँ हामीले चाहिँ यसबाट सिकेका छौँ र यो स्वयम्भूलाई चाहिँ कसरी विकास गर्ने र स्वयम्भूको चाहिँ यो कार्यक्रमलाई कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा चाहिँ हामीले विभिन्न चाहिँ विज्ञहरूलाई चाहिँ हामी विज्ञहरूसँग हामी सरसल्लाह गरिरहेछौँ। र सल्लाह अनुसार चाहिँ कसो भन्दा चाहिँ विभिन्न त्यहाँ सबभन्दा पहिला हामीले अहिले समस्याहरू नै निहालिरहेको छौँ, जो समस्याबाट नै चाहिँ समाधानतर्फ हामी अगाडि बढ्ने र त्यसपछि आएर चाहिँ विभिन्न विकास क्रमहरू गर्नुपर्ने हो, त्यसलाई चाहिँ स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमसँग जोड्ने भनेर चाहिँ हामी त्योतर्फ चाहिँ हामीले चाहिँ हामीहरू गइरहेका छौँ। र यसमा चाहिँ कसो भन्दा चाहिँ हामीले अस्ति कार्यक्रम मात्रै गऱ्यौँ, कार्यक्रम गऱ्यौँ र त्यो कार्यक्रमबाट चाहिँ यो के निस्किन्छ र कुन तरिकाले हामी अगाडि बढ्नुपर्छ भन्ने एउटा चाहिँ दिशातर्फ चाहिँ यो कार्यक्रमबाट दिशातर्फ चाहिँ उन्मुख भएको पनि हामीलाई लागिरहेको छ। किन चाहिँ यदि यो कार्यक्रम नगरेको भए हामीले चाहिँ त्यहाँको चाहिँ कसरी के गरेर अगाडि बढ्ने भन्ने सम्बन्धमा चाहिँ यसमा हामी अन्यल थियौँ। र नेपाल भ्रमण वर्ष 2020 को सन्दर्भमा चाहिँ जुन हामीले चाहिँ सप्ताहव्यापी स्वयं सांस्कृतिक कार्यक्रम गऱ्यौँ त्यसले धेरै हामीलाई चाहिँ काम गर्न चाहिँ सहजता भइरहेको छ। अहिले यसलाई चाहिँ ध्यान राखेर चाहिँ हामीले काठमाडौँ महानगरपालिका 15 वटा कार्यालयमा एउटा सचिवालय एउटा गठन गरेर चाहिँ सचिवालयको कार्यालय पनि राखेर चाहिँ हामीले चाहिँ अगाडि बढाइसकेका छौँ। र विभिन्न चिज हामीले चाहिँ यो स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमलाई चाहिँ यही अनुसार चाहिँ हामीले बढाएको छौँ। यसलाई जोडेर चाहिँ हामीले धर्मचक्र जुन पार्क बनाइरहेको छौँ त्यसले चाहिँ कमल पोखरी, यसलाई चाहिँ हामीले चाहिँ यो कमल पोखरी भन्छौँ। त्यो कमल पोखरीलाई पनि हामीले चाहिँ यो निर्माणतर्फ चाहिँ अगाडि बढाइ स्थानीय पूर्वाधार विकास कार्यक्रम रूपमा चाहिँ हामीले चाहिँ अगाडि बढाइसकेका छौँ। र अझ त्यसमा चाहिँ कसो भन्दा चाहिँ अझ अब हामीले अगाडि बढाउनु पर्ने कहाँ देखेको छ भन्दा चाहिँ जुन सम्यक महादान छ, जुन कि 12 वर्ष एकचोटि चाहिँ हामीले चाहिँ मनाउने, जो विभिन्न चाहिँ बिहारमा रहेका चाहिँ दीपङ्करहरू अनि विभिन्न बुद्धहरूलाई लिएर चाहिँ हामीले त्यहाँनिर चाहिँ 12 वर्ष एकचोटि चाहिँ महादान गर्ने त्यो रहेको छ। त्यो भुइँकल यो जुन यो गर्ने यो चौर छ भुइँकल चौर, यसको संरक्षण गर्नु पनि हामीले चाहिँ हामी यसमा पनि हामी अगाडि बढिरहेका छौँ।
हजुर, स्वयम्भूको कुरा गर्दाखेरि पार्किङको पनि यो समस्या देखिन्छ होइन? त्यो पर्यटकहरू आउँदाखेरि सिधै स्वयम्भूमाथि नै जाने त छँदैछ, त्यो बाहेक स्थानीय रूपमा हेऱ्यो भने साँझ बिहान चाहिँ यहाँ धेरै नै ट्राफिकको समस्या हुने देखिन्छ। त्यसको समाधानको लागि पनि विकास परियोजनामा कुनै कार्यक्रमहरू राख्नु भएको छ कि छैन?
यसमा चाहिँ नि यो पनि छ। हामीले यो चाहिँ नि हिजो अस्ति मात्रै यो तपाईँलाई अघि पनि मैले भनिसकेँ, यो कार्यक्रम गरिसकेपछि हामीले विभिन्न चिज यस्ता समस्याहरू देखेको छ कि ट्राफिकदेखि लिएर चाहिँ बत्तीका पोलदेखि लिएर चाहिँ सडकदेखि लिएर चाहिँ जो कि चाहिँ जङ्गलको चाहिँ जुन हरियालीहरूदेखि लिएर विभिन्न चिज यस्ता छन् कि जो सम्पदाहरूको सम्पदा समेत चाहिँ यसमा चाहिँ हामीले उजागर गरेर अगाडि बढाउनु पर्नेछ। जस्तै यसमा ट्राफिकको कुरा आएको छ, ट्राफिक त धेरै समस्या रहेको छ, जो कि चाहिँ नि यसमा तपाईँले यो प्रश्न गर्नुभएको छ एकदमै चाहिँ मुनासिब रहेको छ। यो पर्यटकहरू चाहिँ नि आएका छन्, स्वयम्भूमा नआउने होइन, धेरै आएका छन्, तर स्वयम्भूमा चाहिँ नि के भइदियो भन्दा चाहिँ यो जुन किमदोलदेखि लिएर चाहिँ माथि स्वयम्भू चाहिँ जाने जुन बाटो छ त्यहाँ सिधा चाहिँ गाडीहरू गइदिएको छ र माथि गएर चाहिँ त्यो गाडी रोक्दाखेरि चाहिँ नि पर्यटकहरू चाहिँ नि तलको जुन फेदीमा रहेको छ, त्यो जुन आँगनमा रहेको छ नि त्यहाँ सम्पदाहरू चाहिँ त्यो उजागर गर्न नसक्ने अवस्थामा रहेको छ। र सिधा माथि जाँदाखेरि के भइदियो भन्दा चाहिँ पर्यटकहरू माथि जाने, 5-10 मिनट घुम्ने, अनि त्यसपछि आएर त्यहाँको चाहिँ त्यहाँ माथि गएर हल्का हल्का मात्रै चाहिँ त्यहाँको वातावरण थाहा हुने, तर तलको वातावरण चाहिँ वास्तविक चाहिँ वातावरण थाहा नहुँदाखेरि चाहिँ कसो भन्दा चाहिँ स्वयम्भूको वास्तविक चाहिँ रूपहरू हामीले देखाउन नसकेको अवस्था रहेको छ। त्यो भएको हुनाले चाहिँ अब हामीले भनेको कसो भन्दा चाहिँ स्वयम्भू चाहिँ मा चाहिँ हामीले चाहिँ पर्यटकहरूलाई चाहिँ माथि सिधै माथि राख्नुभन्दा पनि हामीले चाहिँ यो अब चाहिँ ट्राफिक चाहिँ यहाँको चाहिँ वृत्त रहेको छ, प्रहरी वृत्त रहेको छ र उहाँहरूसँग यहाँ चाहिँ प्रहरी महानगर प्रहरी वृत्त रहेको छ, उहाँहरूसँग पनि हामीले चाहिँ अहिले यसको कोअर्डिनेसन भइरहेको छ। र यसलाई चाहिँ हामीले ट्राफिक व्यवस्थापनको लागि चाहिँ यो विष्णुमती किनारादेखि लिएर अनि यो चक्रपथदेखि लिएर हामीले विभिन्न ठाउँमा हामीले चाहिँ यो हेरेको छौँ, जहाँ चाहिँ भोलि गएर ट्राफिकको त्यहाँ व्यवस्थापन गरेर चाहिँ हामीले चाहिँ पर्यटकहरूलाई चाहिँ हिँड्न दिने र कमसेकम चाहिँ यहाँ चाहिँ कम्ती नै चाहिँ 4-5 घन्टाको चाहिँ प्याकेज हिसाब हुने हिसाबले चाहिँ स्वयम्भूको चाहिँ यो प्याकेज हुने हिसाबले चाहिँ हामी त्यो कार्य योजनातर्फ हामी अगाडि बढेको छौँ। र अझ यसमा चाहिँ कसो भन्दा चाहिँ हामीले चाहिँ अझ मेन अहिले चाहिँ गर्नु खोजेको कसो भने चाहिँ यो जुन सम्पदा मार्ग रहेको छ यसलाई चाहिँ हामीले चाहिँ विकास गर्ने र यो सँगसँगै जोडिएका छन् जस्तै ढुङ्गेधाराहरू छन्, उनीहरूलाई त्यो चिजलाई पनि हामीले चाहिँ उजागर गर्ने। त्यसपछि आएर त्यो सँगसँगै जोडिएका मठ मन्दिरहरू रहेका छन् जो कि चाहिँ धेरै वर्ष अगाडि जुन स्वयम्भूसँग जोडिएका चिजहरू छन् त्यसलाई चाहिँ उजागर गरेर लगेर चाहिँ हामीले यसलाई चाहिँ यो तर्फबाट पनि हामीले चाहिँ स्वयम्भूको विकास गर्न सकिन्छ, यो क्षेत्र समेत चाहिँ विकास हुन सकिन्छ भन्ने चाहिँ हाम्रो यो योजना समेत चाहिँ अगाडि बढिरहेका छौँ।
हजुर, यो 15 वटामा तपाईँको कार्यक्षेत्र सीमित रहेको भयो, तर पनि अन्य क्षेत्रको पनि त तपाईँलाई केही जानकारी होला। यो सांसद विकास कोषबाट जुन 8 नम्बर क्षेत्रमा कार्यहरू भइरहेका छन् ती अन्य क्षेत्रहरूमा चाहिँ कस्तो किसिमको काम भइरहेको छ? अन्य क्षेत्र र 15 वटाको तुलना गर्नु पर्यो भने चाहिँ तपाईँले कसरी तुलना गर्नुहुन्छ?
यसमा चाहिँ मेन भनौँ भन्दाखेरि चाहिँ यो सक्रियताकै हिसाबले जान्छ। अन्य वडामा पनि विकास नभएको होइन, भएका छन्। र अझ तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ आज भन्नैपर्छ यो 10वटा क्षेत्रमध्येमा चाहिँ काठमाडौँ 8 नम्बर क्षेत्र चाहिँ सबभन्दा बढी काम भएको क्षेत्र भनेको भनेर चाहिँ माननीय जीवनराम श्रेष्ठबाट नै भन्नुभएको छ।
हजुर
र त्यो हिसाबले कसो भन्दा चाहिँ यो काठमाडौँ महानगरपालिका 15 वटा म आफै चाहिँ यो काम हुँदाहुँदै पनि यसले के देखाएको छ भन्दा चाहिँ यो 8 नम्बर क्षेत्रको विभिन्न वडाहरूमा पनि उत्तिकै सक्रियता र उत्तिकै काम भइरहेको छ भन्ने चाहिँ हामीलाई लाग्छ। जस्तै हामी 13 वटामा हेर्न सक्छौँ, त्यहाँ चाहिँ जुन यो खोलाको किनार किनारमा चाहिँ सेवारहरू लगाउने लिएर अनि त्यहाँ मठ मन्दिर बनाउनुदेखि लिएर विभिन्न यस्ता चाहिँ कामहरू भइरहेको छ। अहिले चाहिँ हामीले चाहिँ 19 वटामा चाहिँ हेऱ्यौँ भने त्यहाँ ज्येष्ठ नागरिक भवनहरू भवन बनाइरहेको छ। अनि यस्तै माथि चाहिँ अहिले चाहिँ यो सीता नागार्जुन नगरपालिकामा हेर्नुभयो भने चाहिँ जुन वडा नम्बर 4 रहेको छ त्यहाँनिर चाहिँ बाटोका चाहिँ बाटोहरू स्ट्यान्डर्ड भइरहेको छ।
हजुर,
यस्तै विभिन्न चिज यसरी चाहिँ निर्माण कार्यहरू चाहिँ माननीय जीवनराम श्रेष्ठको चाहिँ जुन यो स्थानीय पूर्वाधार विकास सहायता कार्यक्रम अन्तर्गत रहेको छ, यसबाट चाहिँ विभिन्न कार्यक्रमहरू कार्यहरू भइरहेको छ भन्ने चाहिँ छ।
तुलना गर्दाखेरि चाहिँ के कस्तो छ? अरू वडा र 15 वटा तपाईँले काम गरिराखेको वडामा गर्दाखेरि तुलना गर्दाखेरि चाहिँ के पाउनु भएको छ? अरू वडाले तपाईँभन्दा राम्रो काम गरिराखेको देख्नु भएको छ वा त्यहाँको निर्माणभन्दा तपाईँको क्षेत्र जुन 8 नम्बर क्षेत्र छ त्यहाँको काम गरेको तरिका भनौँ, तौर तरिकाहरूमा कस्तो फरक पाउनु भएको छ?
तौर तरिकामा चाहिँ खास केही फरक देखिँदैन, तर हामीले चाहिँ मूल्याङ्कन र चाहिँ तुलना गर्दाखेरि कसो भन्दा चाहिँ नि तुलना गर्न मिल्दैन। किन भन्दा चाहिँ नि त्यहाँको सक्रियता हिसाबले र त्यहाँको जुन बनावटको हिसाबले चाहिँ त्यहाँको चाहिँ कार्यहरू चाहिँ अगाडि बढिरहेको छ र यहाँको चाहिँ बनावट र चाहिँ यहाँको भौगोलिक अनुसार चाहिँ त्यही तरिकाको चाहिँ बनिरहेको छ।
हजुर
किन चाहिँ अब हामीभन्दा चाहिँ नि यो 15 वटा भन्दा चाहिँ नि अर्को वडा सक्रिय होलान्, हामीभन्दा चाहिँ अझ राम्रो होलान् र त्यहाँभन्दा पनि अरू सक्रिय 15 वटा होलान्, त्यहाँ अरू निर्माण कार्यहरू भइरहेको होला। तर कसो भन्दा चाहिँ नि जहाँ स्थानीय रूपमा चाहिँ नि जुन विकास हुनुपर्ने हो त्यो विकास क्रम चाहिँ नि मेरो लाग्छ, मलाई चाहिँ लागिरहेको छ नि कसो भन्दा चाहिँ पहिला पहिलाभन्दा चाहिँ धेरै विकास भइरहेको छ नि अहिले चाहिँ नि हामीले चाहिँ महसुस भइरहेको छ।
हजुर, विकास निर्माण गर्दाखेरि समस्याहरू त स्वाभाविक रूपमा आउँछन् होइन? तपाईँले यो जुन कार्यभार सम्हालिसक्नु भएपछि विकास निर्माणको काममा अगाडि बढिसक्नु भएपछि के कस्तो समस्या चाहिँ तपाईँले पाउनुभयो?
यो स्थानीय विकास पूर्वाधारको जुन अहिले काम भइरहेको छ यसमा चाहिँ नि समस्या खास त मैले देखिनँ, तर समस्या कहाँनिर देखिन्छ भन्दा चाहिँ नि स्थानीय रूपमा चाहिँ नि कहीँ कतै चाहिँ नि नबुझ्दाखेरि, कोही नबुझ्दाखेरि चाहिँ नि उहाँहरूले चाहिँ समस्या निकाले हो, तर उहाँलाई कन्भिन्स गरिसकेपछि, उहाँलाई बुझाइसकेपछि चाहिँ नि त्यो समस्या समाधान चाहिँ नि यत्तिकै हटेर गएको छ। किन चाहिँ विकास कार्यक्रम भनेको सायद चाहिँ नि कसैले चाहिँ नि विरोध चाहिँ गर्दैनन् होइन, उहाँले नबुझ्दाखेरि चाहिँ नि फेरि चाहिँ कसै विकास कार्यक्रम भनेर चाहिँ गलत तरिकाले चाहिँ हामी पनि जानुहुन्न, तर सही तरिकाले गऱ्यो भने चाहिँ त्यो सही विकासलाई चाहिँ कसैले चाहिँ रोक्दैन भन्ने चाहिँ हाम्रो स्थानीय पूर्वाधार विकास कार्यक्रम 15 वटाले चाहिँ त्यो महसुस चाहिँ हामीले महसुस गरेका छौँ।
हजुर
र अहिले चाहिँ कसो भन्दा चाहिँ नि तपाईँले यसमा चाहिँ यो जोड्नुभयो र स्थानीय पूर्वाधार चाहिँ विकास कार्यक्रम चाहिँ पहिलाभन्दा धेरै भए तापनि चाहिँ यसको उजागर गर्न नसक्नुको कारण पनि कसो भन्दा चाहिँ हाम्रो चाहिँ सङ्गठनको चाहिँ एकदम कमजोर गर्दाखेरि पनि, कमजोर हुँदाखेरि पनि हो। र जुन टोलमा चाहिँ हामीले चाहिँ विभिन्न रूपमा चाहिँ हामीले कामहरू अगाडि बढाउँछौँ त्यसलाई चाहिँ त्यहाँ टोलको मान्छेहरू सङ्गठित भयो भने त्यहाँनिर चाहिँ त्यो तरिकाको चाहिँ विकास चाहिँ भयो कि झन् अझ राम्रो भएको चाहिँ छ। अझ काहीँ कसो भन्दा चाहिँ विकास कार्यक्रम गर्न जाँदाखेरि पनि कसैलाई थाहा हुँदा हुँदै पनि कसैलाई चाहिँ त्यो किन गर्नुपर्छ त भन्ने हिसाबले प्रश्न गर्दाखेरि पनि हामीले त्यसलाई चाहिँ काम गर्दा चाहिँ ए यो त गर्नै पर्ने रहेछ भन्ने चाहिँ त्यो मान्छेले पनि भनेको, स्थानीयले पनि भनेको छ। त्यो भएको हुनाले चाहिँ सही तरिकाले स्थानीय रूपमा चाहिँ विकास गर्न गऱ्यो भने सबैले सपोर्ट हुन्छ भन्ने चाहिँ छ।
अब 8 नम्बर क्षेत्रमा हेर्ने हो भने 8 नम्बर क्षेत्रको सहरी क्षेत्रमा 15 वडा ठुलो वडाको रूपमा परिचित छ। यहाँ काम गर्दाखेरि चाहिँ तपाईँले एक्लैले सबै ठाउँमा हेर्न सक्नुहुन्न, यसको लागि चाहिँ कसले कसले कसरी सहयोग गरिरहेको छ?
ए यसमा चाहिँ नि यस्तो छ, हामीले कार्यान्वयन कसो गरिरहेको छौँ भने चाहिँ जहाँ टोलमा चाहिँ हो त्यो टोलको समितिलाई नै हामी जिम्मेवारी दिएका छौँ। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम भनेर 15 वटामा हामीले गरेका छौँ। त्यसमा संयोजक रूपमा चाहिँ विभिन्न रूपमा चाहिँ कोअर्डिनेसन गरिदिने र त्यहाँको चाहिँ सम्बन्धित निकायलाई कसरी चाहिँ घचघचाउनु पर्ने, सम्बन्धित निकायलाई चाहिँ त्यो कागजपत्रदेखि लिएर कसरी चाहिँ व्यवस्थापन गर्नुपर्ने त्यो सम्बन्धी चाहिँ वडाले गरिरहेका छौँ। र हामीले चाहिँ जुन समितिले चाहिँ काम गर्ने हो त्यो समितिले नै काम गरेको छ, जो त्यहाँको चाहिँ स्थानीय रूपले चाहिँ अग्रसर भएर चाहिँ काम गरेछन्, जहाँ सक्रिय भएर काम गरेछन् त्यहाँनिर चाहिँ त्यो तरिकाले चाहिँ उहाँहरूले चाहिँ आफैले चाहिँ मिलाएर चाहिँ काम भइरहेको छ।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद, आफ्नो अमूल्य समय दिनुभयो।
हस्, धन्यवाद।
अन्तमा यो मेरो टेलिभिजन र मेरो साप्ताहिकका पाठकहरूलाई तपाईँको केही सन्देश छ भने त्यो राखिदिनु अनुरोध छ।
हजुर, सन्देश भन्दाखेरि पनि कसो भन्दा चाहिँ नि अहिले समस्या रहेको छ। कसो भन्दा चाहिँ नि हाम्रो यो काठमाडौँ 8 नम्बर क्षेत्रमा चाहिँ नि माननीय सांसद जीवनराम श्रेष्ठ जित्नुभएको छ, उहाँ नेकपा पार्टीबाट जित्नुभएको छ। र अहिले समस्या भनेको कहाँ भन्दा चाहिँ नि यो हरेक वडामा चाहिँ नि वडा कमिटीमा यो सङ्गठन नबन्दाखेरि चाहिँ कसो भइरहेको छ भन्दा चाहिँ नि यसले चाहिँ नि हामीले काम गरेको चाहिँ नि उजागर हुनु सकेका छैनौँ। र यसले चाहिँ कसो भने सङ्गठन भएको यस्तो सङ्गठन पहिला पहिला चाहिँ हरेक ठाउँमा चाहिँ काम हुने नेकपा एम पहिलाको पूर्व एमाले पहिला हुँदाखेरि चाहिँ धेरै ठाउँमा काम हुँदाखेरि चाहिँ कसो भन्दा चाहिँ ओ कामको झझल्को हुन्थ्यो र त्यहाँनिर धेरैले चाहिँ नि काम भयो ओ काम भयो भने सबै चाहिँ सक्रियता हुन्थ्यो। तर अहिले कसो भन्दा चाहिँ नि सबै पार्टीका कार्यकर्ताहरू सुतेको अवस्था छन्, किन चाहिँ सङ्गठन छैन। त्यो सङ्गठन नहुँदाखेरि कसो भन्दा चाहिँ कमिटी सङ्गठन नहुँदाखेरि कसो भइदियो भन्दा चाहिँ त्यो कामको चाहिँ नि मूल्याङ्कन भएन र त्यो काम अनुसार चाहिँ त्यो सङ्गठन साङ्गठनिक रूपमा चाहिँ काम हुन सकेन। र त्यसले गर्दा चाहिँ कसो भन्दा चाहिँ त्यो कमीले गर्दा चाहिँ अहिले चाहिँ हामीले चाहिँ जति काम गरे पनि यो ए कामै भएको छैन कि भन्ने चाहिँ अहिले भइरहेको छ। यसमा समस्या यो चाहिँ समस्या रहेको छ। र हामी के चाहन्छौँ भन्दा चाहिँ हामी आफै पनि पार्टीको चाहिँ कार्यकर्ता भएको हुनाले चाहिँ छिटो छिटोभन्दा छिटो चाहिँ यो महानगर कमिटी चाहिँ प्रत्येक वडा चाहिँ कमिटी चाँडोभन्दा चाँडो बनोस् र यसमा चाहिँ नि केन्द्र कमिटीका चाहिँ नेताहरूदेखि लिएर स्थायी कमिटीका नेताहरूदेखि लिएर चाहिँ उहाँलाई चाहिँ हामी चाहिँ सुझाव दिन चाहन्छौँ, छिटोभन्दा छिटो चाहिँ कमिटी चाहिँ गठन होस् र यसले चाहिँ नयाँ रूप लियोस् भन्ने चाहिँ हामीलाई मेन चाहेको छ।
हजुर, यहाँलाई धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजा शाक्य। उहाँ स्थानीय पूर्वाधार विकास परियोजना साझेदारी स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम काठमाडौँ महानगरपालिका 15 वडाका संयोजक हुनुहुन्छ। उहाँसँग आज हामीले 15 वडामा भएका विकास निर्माण सम्बन्धी कुराकानी गऱ्यौँ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? यहाँको सल्लाह सुझावको हामी सधैँ नै अपेक्षा गर्दछौँ र कार्यक्रम हेरिदिनुहोस् र यसलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई क्यामेरामा नवीन सिंहका साथमा म प्रस्तोता रत्नकाजी मन्नलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।